सेन्टर बझाङको चौथो जिल्ला अधिवेशन सफलतापूर्वक सम्पन्न भएको छ। अधिवेशनले आगामी कार्यकालका लागि नयाँ कार्यसमिति चयन गरेको छ। जिल्ला अस्पताल बझाङमा एमडिजिपी डाबाट सेवा सुरु भएको छ। पुस 11 गतेबाट जनरल प्र्याक्टिस तथा इमर्जेन्सी मेडिसिनमा टिचिङ अस्पताल महाराजगञ्जबाट स्नातकोत्तर गरेको विशेषज्ञ डाक्टर जीवन न्यौपानेबाट अस्पतालमा सेवा सुरु भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बझाङले हिजो एकै दिन 17वटा रातो नम्बर राखेका जीपलाई कारबाही गरेको छ। पटक पटक रातो नम्बर प्लेटका गाडीमा यात्रु बोकेर नचलाउन आग्रह गर्दा गर्दै पनि अटेरी गरेको पाएपछि नियम विपरीत चल्ने रातो नम्बर प्लेटका 17 सवारी साधनलाई कारबाही गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बझाङका प्रमुख विनोद विष्टले बताउनु भएको छ। बझाङ जिल्लाका ग्रामीण सडकहरू जति विकासका लागि महत्त्वपूर्ण मानिन्छन्, त्यति नै जोखिमपूर्ण र दुर्घटनाग्रस्त क्षेत्रका रूपमा परिचित रहेका छन्। इन्जिनियरको परामर्शबिना निर्माण गरिएका मापदण्डविहीन सडकहरूले स्थानीयहरूको जीवनलाई मात्र होइन, विकासको अवधारणालाई पनि सङ्कटमा पारेका छन्। सरकारले सुदूरपश्चिम र जाजरकोटमा गएको भूकम्पबाट भएको क्षति विस्तृत मूल्याङ्कन डिडिएन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्य समितिको बैठकले सुदूरपश्चिम र जाजरकोटमा बाढी र भूकम्पबाट भएको क्षतिको विस्तृत मूल्याङ्कन गर्ने निर्णय गरेको हो। डोटीमा एक महिलाको शङ्कास्पद मृत्यु भएको छ। जिल्लाको सायल गाउँपालिका 6 दलखेतमा 83 वर्षीय शान्ति नेपालीको शनिबार शङ्कास्पद मृत्यु भएको थियो। दार्चुलामा दाउरा ल्याउन गएका वृद्धको भिरबाट लडेर मृत्यु भएको छ। जिल्लाको लेकम गाउँपालिका 5 अमकुरका 86 वर्षीय गगनसिंह बोहराको भिरबाट लडेर मृत्यु भएको हो। कैलालीको गोदावरीबाट लागु औषधसहित बैतडीका एक युवक पक्राउ परेका छन्। जिल्लाको पुर्सौनी नगरपालिका 2 का 34 वर्षीय नरेश साउदलाई आइतबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ कालीमाटीमा रहेको स्वर्णलक्ष्मी बहुउद्देश्यीय सहकारी संस्थाको रकम हिनामिना गरेको आरोपमा रवि लामिछानेसहित 39 जना विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गुटबन्दीले पार्टीलाई कमजोर बनाउने भएकाले गुटबन्दी गर्नेहरूलाई पार्टीमा ठाउँ नभएको बताउनु भएको छ। ललितपुरको च्यासलमा आजदेखि सुरु भएको केन्द्रीय समितिको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले अराजकता र गुटबन्दीलाई पार्टीले प्रश्रय नदिने स्पष्ट पार्नुभएको हो। उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले नेकपा एमाले र नेपाली काङ्ग्रेस मुख्य प्रतिस्पर्धी भए पनि सरकारको स्थायित्वका लागि दुवै दलले सत्ता सहकार्य गरेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले संविधानमा आवश्यक संशोधनको सन्दर्भलाई मध्यनजर गर्दै संविधान परिमार्जन सुझाव कार्यदल गठन गरेको छ। प्रमुख सचेतक सन्तोष परियारको संयोजकत्वमा कार्यदल गठन भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभएको छ। नेपाल एकीकरणका क्रममा प्रयोग भएको पदमार्गको प्रचार प्रसारका लागि नेपाली सेनाको एक टोली आज गोर्खा काठमाडौँ पदयात्रामा निस्केको छ। अमेरिकाले निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले सत्ता सम्हाल्नु अघि नै इजरायललाई 8 अर्ब डलरको हतियार पठाउने भएको छ। सुदूरपश्चिम, गण्डकी र कर्णाली प्रदेशका पहाडी तथा हिमाली क्षेत्रमा मौसम आंशिक बदली तथा बाँकी भूभागमा मुख्यतया सफा नै रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। र इन्डो नेपाल रनिङ सिल्ड भलिबलमा आज भएका खेलमा मणि मुकुन्द भलिबल क्लब र भारतको गुजरात स्टेट भलिबल एसोसिएसन विजयी भएका छन्।